मान्छेले के के मात्रै गर्दैनन्। कसैले ताजमहल बनाउँछन्, कसैले संसार त्याग्छन्। तर बाँकेकी यी 18 वर्षकी युवतीले आफ्नो प्रेमीलाई पाउन जे गरिन्, त्यो सुनेर तपाई आश्चर्यमा पर्नुहुनेछ। घटना बाँके जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर 2 जाफरपुरवाको हो। बिहानको समय थियो, सबैजना आफ्नो काममा व्यस्त थिए। तर अचानक गाउँकै 18 वर्षकी एक युवती सरासर मोबाइल टावरमा चढ्न थाल्छिन्। सुरुमा त गाउँलेले ठट्टा ठाने, तर जब उनी टावरको धेरै माथि पुगिन्, गाउँमा हंगामा मच्चियो। गाउँले र आफन्त सबैले तल ओर्लन आग्रह गरे, तर युवती मानिनन्। उनले प्रेमले आफूलाई बेवास्ता गरेको भन्दै प्रेमीलाई त्यहाँ बोलाइदिन र प्रेमी नआएसम्म तल नझर्ने अडान लिइन्। आफन्त र स्थानीयको केही सिप लागेन। प्रेमी घटनास्थलमा नआएसम्म युवती टसमस नहुने अडानमा थिइन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि अन्तत जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीलाई खबर गरियो। युवती आवेशमा थिइन्। प्रहरी टोलीले निकै चलाखीपूर्ण तरिकाले सम्झाइ बुझाइ गरेर अन्तत ती युवतीलाई सुरक्षित रूपमा टावरबाट तल झार्न सफल भयो। टावरबाट झारिएपछि ती युवतीलाई प्रहरीले सिधै अस्पताल पुर्याएको छ। तर आखिर ती प्रेमी को थिए? उनले किन ती युवतीलाई बेवास्ता गरे र यति ठूलो कदम चाल्नुको पछाडि के कस्तो मानसिक तनाव थियो? यसबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। संसारमा प्रेम हुनु स्वाभाविक हो, तर प्रेममा धोका पाउनु वा कसैले बेवास्ता गर्यो भन्दैमा आफ्नो अमूल्य जीवनलाई यसरी जोखिममा पार्नु कतिको सही हो त? आवेशमा आएर उठाइने यस्ता कदमले ज्यान जान सक्छ र परिवारलाई आजीवन पीडा दिन सक्छ। यो घटनाबारे तपाईको विचार के छ? के ती युवतीले प्रेमी फकाउन चालेको यो कदम सही थियो या यो केवल एउटा पागलपन मात्र हो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।